पूर्व बाल्यावस्था भनेको के हो र यसका विशेषताहरू के के हुन् लेख्नुहोस्। जन्मको 2 वर्षदेखि 13 का मुनि 14 वर्ष अवधिलाई बाल्यावस्था भनिन्छ। बाल्यावस्थालाई पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्था गरी दुई भागमा विभाजन गरिएको छ। 2 वर्षदेखि 6 वर्षसम्मका उमेर समूहका बालबालिकाहरू पूर्व बाल्यावस्थाको समूहमा पर्दछन्। यो अवस्था घरेलु वातावरणबाट एकदमै भिन्न विद्यालयको वातावरणमा समायोजन हुनका लागि तयारी गर्नुपर्ने हुँदा यो अवस्था ज्यादै महत्त्वपूर्ण मानिन्छ। विभिन्न प्रकारका सिपहरू सिक्ने आदर्श अवस्थाको रूपमा पूर्वबाल्यावस्थालाई लिइन्छ। यस अवस्थालाई समाजका विभिन्न पक्षबाट विभिन्न नाम र संकेतले चिनाइन्छ। आमाबाबु यसलाई समस्या तथा खेलौनाको उमेर, शिक्षाविदहरू पूर्व विद्यालयको उमेर तथा मनोवैज्ञानिकहरू पूर्व समूह, खोज, जिज्ञासु तथा नक्कल गर्ने उमेर भनेर चिन्दछन्। शारीरिक विकासको तुलना अब यस अवस्थामा सामाजिक, संवेगात्मक, भाषिक एवं मानसिक विकासको क्रमले तीव्रता लिनुका साथै उनीहरूका भावना, अभिरुचि, क्रियाकलाप, स्वभाव एवं क्षमताहरूमा पहिलेको भन्दा प्रशस्त भिन्नता आउने हुन्छ। पूर्व बाल्यावस्थाका विशेषताहरू। समस्यामूलक उमेर, खेलौनाको उमेर, पूर्व विद्यालयको उमेर, पूर्व समूहको उमेर, जिज्ञासाको उमेर, नक्कल गर्ने उमेर, रचनात्मक उमेर आदि। पूर्व बाल्यावस्थामा कस्ता कस्ता शारीरिक विकास हुन्छन्? कुनै एकको छोटकरीमा लेख्नुहोस्। पूर्व बाल्यावस्थाका शारीरिक विकास। यस अवस्थामा शारीरिक विकासको गति शिशु अवस्थामा जस्तो तीव्र हुँदैन। शारीरिक विकासको गतिमा कमी आए तापनि यो तुलनात्मक रूपमा तीव्र नै हुन्छ। यस अवस्थाका बालकको शारीरिक विकासले प्रत्यक्ष र अप्रत्यक्ष दुवै किसिमबाट प्रभाव पार्दछ। प्रत्यक्ष रूपमा शारीरिक विकासले बच्चा स्वयंलाई खेल तथा अन्य कार्यमा आफ्ना साथीहरूसित प्रतिस्पर्धा गर्न सहयोग गर्छ भने अप्रत्यक्ष रूपमा बालकले आफूलाई सन्तुष्ट र पूर्ण महसुस गर्दछ। ज्यादै मोटो वा ज्यादै दुब्लो बच्चाले आफूलाई अपूर्ण तथा अयोग्य महसुस गर्दछ। तसर्थ यस अवस्थामा बालकको शारीरिक विकासको ठूलो महत्त्व हुन्छ। शारीरिक विकास भन्नाले बालकको शारीरिक आकार तथा अङ्ग प्रत्यङ्गको रूप ठूलो हुनु होइन भन्ने बुझिन्छ। शारीरिक विकासभित्र बालकको स्वास्थ्य, अङ्ग प्रत्यङ्गका कार्यक्षमता, शारीरिक अनुपात, तौल, उचाइ आदि सबै कुराहरू पर्दछन्। मूलत पूर्व बाल्यावस्थामा शारीरिक वृद्धिदर कम हुन्छ। यस अवस्थाका बालकका शारीरिक विकासका विशेषताहरू निम्नानुसार छन्। उचाइ, वजन, शारीरिक अनुपात, शारीरिक बनोट, दाँत, हाड, मांसपेशी र बोसो। क. हाड, मांसपेशी र बोसो, बोन्स, मसल्स एन्ड फ्याट। हाडहरू दरा हुन थाल्दछन् तर यो क्रम फरक अङ्गमा फरक फरक हुन्छ। शरीरका माथिल्ला अङ्गका हाडहरू तल्ला अङ्गका तुलनामा छिटो दरा हुन थाल्दछन्। मांसपेशी ठूलो, बलियो र गहौँ हुन थाल्दछ। तसर्थ बढ्नुको साथसाथै तौल बढे तापनि बालबालिकाहरू दुब्ला देखिन्छन्। 5 वर्षको उमेरभित्र शरीरको तौलको अनुपातमा मांसपेशीको वृद्धि बढी हुन्छ। 5 देखि 6 वर्षको उमेरमा मांसपेशीमा आएको वृद्धिकै कारण बच्चाको 75% तौल वृद्धि हुन्छ। 2 देखि 3 वर्षभित्र बोसो कोशिकाको वृद्धि हुने अधिक सम्भावना हुन्छ। यस अवस्थामा कार्बोहाइड्रेट बढी र प्रोटिन कम भएको खानेकुरा बढी मात्रामा खाने गरेमा बोसोको अनुपात बढ्ने गर्छ। फलत बालक फ्यात्त परेर मोटो देखिने हुन्छ। मांसपेशीको वृद्धि भएमा पनि बालक छिटो छरितो देखिनुको सट्टा मोटो र डम्म परेको देखिन्छ।
पूर्व बाल्य अवस्थाका शारीरिक सङ्कटहरू लेख्नुहोस्। शारीरिक सङ्कटहरू, फिजिकल हजार्ड्स। पूर्व बाल्यावस्थाका बालबालिकाहरूमा विभिन्न सङ्कटहरू देखा पर्दछन्। यस अवस्थामा बिरामी हुने, दुर्घटनामा पर्ने जस्ता सङ्कट भने बढ्दो हुन्छ। यस अवस्थामा देखिने केही शारीरिक सङ्कटहरू तल उल्लेख गरिएको छ। बिरामीपन, इलनेस। यस अवस्थाका बालबालिकाहरूलाई लहरे खोकी, पोलियो, दादुरा जस्ता रोगहरू लाग्ने बढी सम्भावना रहन्छ। पाचन क्रियामा गडबडी आउने, श्वास प्रश्वास सम्बन्धी बिरामी देखा पर्दछन्। बिरामीको कारणले उनीहरूमा मानसिक तनाव समेत बढ्न सक्दछ। बाबुआमाले समयमा नै खोप नदिएका कारण समेत यस्ता बच्चाहरूमा कतिपय रोगहरू लाग्न सक्दछ। शारीरिक दोष, फिजिकल डिफेक्ट्स। यस अवस्थाका बालकहरूमा विभिन्न किसिमका बिरामी तथा दुर्घटनाका कारण धेरै शारीरिक दोषहरू समेत हुन सक्दछन्। जस्तै लङ्गडो हुनु, एउटा हात नहुनु, कसैको 6वटा औँला हुनु आदि। दुर्घटना, एक्सिडेन्ट्स। यस अवस्थाका बालबालिकाहरू धेरै चञ्चल स्वभावका हुने हुनाले यस उमेरमा दुर्घटना हुने बढी सम्भावना हुन्छ। दुर्घटनाहरूमा विशेषतः काटिने, पोल्ने, हातखुट्टा भाँच्ने, हाड मर्किने जस्ता दुर्घटनाहरू बढी मात्रामा हुने गरेको पाइन्छ। कतिपय दुर्घटनाहरू त मृत्यु हुने वा अङ्गभङ्ग हुने प्रकृतिका समेत हुन्छन्। केटीभन्दा केटाहरू बढी दुर्घटनामा पर्छन्। देब्रे हातले काम गर्नु। हाम्रो परम्परा अनुसार देब्रे हातको तुलनामा दाहिने हातले काम गर्नु राम्रो मानिन्छ, तर यसको कुनै शारीरिक आधार भने चाहिँ छैन। शारीरिक रूपले दाहिने वा देब्रे हातले काम गर्नाले क्षमतामा कुनै अन्तर ल्याउँदैन, तर मनोवैज्ञानिक असर भने देखिन्छ। धेरै सिप सिकाउने क्रममा वा विभिन्न सामग्रीहरू पनि दाहिने हातले काम गर्नेको लागि बनाइएको हुन्छ, जस्तै कैँची, सिलाइ मेसिन, हत्ता भएको कुर्सी आदि, जसले गर्दा देब्रे हातले काम गर्ने मानिसलाई अप्ठ्यारो पर्दछ। भद्दापन। प्राय यस अवस्थाका बालबालिकाहरू सक्रिय र फुर्तिला हुन्छन्, तर कुनै कुनै बालबालिकाहरूमा भद्दापन पनि देखिन्छ। यिनीहरूको क्रियाकलापमा निकै कमी आउँछ। उत्तर बाल्य अवस्था भनेको के हो? यस अवस्थाको विकासात्मक कार्यहरू लेख्नुहोस्। केटाहरू 6 वर्षदेखि 14 वर्षसम्म र केटीहरू 6 वर्षदेखि 13 वर्ष उमेरलाई उत्तर बाल्यावस्था भनिन्छ। केटाहरूको तुलनामा केटीहरूमा यौन परिपक्वता छिटो आउने भएकाले केटा र केटीबीच समयको अन्तर देखिएको हो। चाँडै यौन परिपक्वता आएमा उत्तर बाल्यावस्थाको अवधि छोटो हुने र यौन परिपक्वता ढिलो आएमा उत्तर बाल्यावस्थाको अवधि लम्बिन सक्छ। यस अवस्थाको अन्त्यतिर बालबालिकाहरूमा यौन परिपक्वताको विकास हुने हुँदा उनीहरूले असजिलो महसुस गर्दछन् र व्यक्तिगत तथा सामाजिक रूपमा समायोजन हुन समेत उनीहरूले कठिनाइको अनुभव गर्दछन्। हर्लकका अनुसार उत्तर बाल्यावस्था 6 वर्षदेखि यौन परिपक्वताको सुरुवात हुने समयसम्मको अवस्था हो। Extends from the age of 6 years to the time the individual becomes sexually mature. उत्तर बाल्यावस्थालाई विभिन्न नामले पुकारेको पाइन्छ। उत्तर बाल्यावस्थालाई आमाबाबुले दुःख दिने उमेर, झगडालु र फोहोरी उमेर भन्दछन्। शिक्षाविदहरूले विद्यालय जाने उमेर, नाजुक उमेर भन्दछन् भने मनोवैज्ञानिकहरूले समूह उमेर, रचनात्मक र खेलौनाको उमेर भनेर चिन्दछन्। यस अवस्थाका बालबालिकाहरूलाई यौन परिपक्वताको कारणले गर्दा व्यक्तिगत र सामाजिक रूपमा समायोजित हुन कठिनाई हुन्छ। उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू।
साधारण खेलका लागि आवश्यक पर्ने शारीरिक सिपहरू सिक्नु, आफ्नो बढ्दो शारीरिक अङ्ग प्रत्यङ्गप्रति स्वास्थ्यकर मनोवृत्तिको विकास गर्नु, साथी सँगीसँग जिउन वा घुलमिल हुन सिक्नु। उपयुक्त लैङ्गिक सामाजिक भूमिकाको विकास गर्नु। पढाइ, लेखाइ तथा हिसाब किताबका क्षेत्रमा आधारभूत सिपहरूको विकास गर्नु। सामाजिक मूल्य मान्यता, नैतिकता वा सद्विवेक जस्ता अवधारणाहरूको विकास गर्नु। दैनिक जीवनयापनका लागि अत्यावश्यक चिन्तन शक्तिको विकास गर्नु, सामाजिक सङ्घसंस्था तथा सामाजिक समूहप्रति सकारात्मक मनोवृत्तिको विकास गर्नु। वैयक्तिक स्वतन्त्रता प्राप्त गर्नु। व्यक्तिगत आत्मनिर्भरताको विकास हुनु आदि। उत्तर बाल्य अवस्थाका मनोवैज्ञानिक सङ्कटहरू लेख्नुहोस्। मनोवैज्ञानिक सङ्कटहरू, साइकोलोजिकल हजार्ड्स। उत्तर बाल्यावस्थामा देखा पर्ने मनोवैज्ञानिक सङ्कटहरू यस प्रकार छन्। वाचन सङ्कट। यस अवस्थाका बालबालिकाहरूमा आवश्यक रूपमा शब्द भण्डारको विकास नभएको हुन सक्छ। यस अवस्थाका बच्चाहरूमा बोलाइमा समस्या, भाषिक दोषहरू र उच्चारणका क्रममा उच्चारणका दोषहरू समेत देखा पर्दछन्। साथी समूहले यस्ता गल्तीमा गिज्याउने समेत भएकाले उनीहरूको बोलीमा सङ्कट देखा पर्दछ। विद्यालयको वातावरणमा बोलिने भाषा आफ्नो घरको भाषाभन्दा फरक भई कठिनाई समेत हुने गर्दछ। संवेगात्मक सङ्कट। यस अवस्थाका बालबालिकाहरूमा रिस, ईर्ष्या, डाह, बास जस्ता नकारात्मक संवेगहरू उत्पन्न हुने भएकाले उनीहरूमा नकारात्मक मनोवैज्ञानिक असर देखा पर्न सक्छ। सामाजिक सङ्कट। आफ्नो उमेर समूहमा मिल्न नसक्नु, जातीय, धार्मिक, सामाजिक, आर्थिक स्तरको कारणले आफ्नो साथी समूहमा मिल्न नसक्नु यस अवस्थाको प्रमुख सङ्कट हो। यस प्रकारको सङ्कटले सामाजिक विकासमा अवरोध सृजना गर्दछ। फरक भौगोलिक र सामाजिक परिवेशबाट आएका बालबालिकाहरूलाई समेत सामाजिक समूहमा समायोजित हुन कठिनाई देखा पर्दछ। खेल सङ्कट। यस अवस्था बालबालिकाहरूको साथी समूहको निर्माण खेलको आधारमा हुने भएकाले खेलका सिपमा पछि परेका बालबालिकाहरूको सामाजिक विकासमा अवरोध सृजना हुन सक्छ। धारणागत सङ्कट। यस अवस्थाका बालबालिकाहरूको समय, दूरी, मुद्रा, जन्म, मृत्यु, विवाह जस्ता पक्षमा समेत पूर्णरूपमा सही धारणाको विकास भई नसकेकोले बौद्धिक विकासलाई असर गर्दछ। स्वधारणाप्रतिको राम्रो विकास नभएको खण्डमा व्यक्तित्व विकासमा अवरोध देखा पर्दछ। नैतिक विकासको सङ्कट। यस अवस्थाका बालबालिकाहरूमा सामाजिक मूल्य, मान्यताभन्दा प्रथम तरिकाको नैतिक मापदण्डको विकास हुनु नै यस अवस्थाका नैतिक सङ्कट हो। रुचि सङ्कट। कतिपय बालबालिकाहरूमा उमेर समूहले महत्त्वपूर्ण सम्झेका वस्तुप्रति रुचि नहुने, स्वास्थ्य तथा विद्यालयका गतिविधि जस्ता महत्त्वपूर्ण विषयवस्तुमा नकारात्मक प्रवृत्तिको विकास हुने जस्ता सङ्कट देखा पर्दछन्। व्यक्तित्व विकासका सङ्कट। यस अवस्थाको बालबालिकाको व्यक्तित्व विकासमा देखा पर्ने सङ्कटको प्रमुख कारण नै उनीहरूप्रति यसको राम्रो धारणाको विकास नहुन नै हो। पारिवारिक सम्बन्धको सङ्कट। यस अवस्थाका बालबालिकाहरूमा पारिवारिक समस्या समेत देखा पर्न सक्छ, जसले विकासमा अवरोध सृजना गर्छ। पूर्व र उत्तर बाल्यावस्थाको सुरक्षित विकासका लागि अभिभावक र शिक्षकका भूमिका कस्तो हुनुपर्छ? आफ्नो मत दिनुहोस्। पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाका केटाकेटीहरूको विकासमा अभिभावक र शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेछ हुन्छ। बालबालिकाको विकासका लागि अभिभावक र शिक्षकको भूमिकालाई निम्नानुसार उल्लेख गरिएको छ।
क. बालबालिकाको विकासमा अभिभावकहरू र शिक्षकले उपयुक्त मार्गनिर्देशन प्रदान गर्नुपर्दछ। उनीहरूले बालबालिकाको लागि उपयुक्त पौष्टिक आहारको व्यवस्था गर्नुपर्दछ। ख. शिक्षक र अभिभावकहरूले बालबालिकाको विकासका लागि उपयुक्त वातावरण सृजना गर्नुपर्दछ। बालबालिकाको रुचि, इच्छा, चाहना र भावनालाई बुझेर सोही अनुसारको उपयुक्त व्यवहार उनीहरूसँग गर्नुपर्दछ। ग. बालबालिकाको विकासका लागि शिक्षकहरूद्वारा विद्यालयमा विभिन्न प्रकारका पाठ्यान्तर र अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्दछ। यस अवस्थाका बालबालिकाहरू धेरै जिज्ञासु हुन्छन्। उनीहरूको जिज्ञासालाई यथासमयमा सही समाधान प्रदान गर्नुपर्दछ। बालबालिकाहरूलाई विभिन्न रोग विरुद्धका खोपहरू पूर्ण रूपमा दिनुपर्दछ। उनीहरूको सरसफाई, स्वच्छ खानेपानी र खानेकुराको समेत पूर्ण रूपमा व्यवस्था गर्नुपर्दछ। बालबालिकाहरूलाई उनीहरूको आफ्नो दौप्तरी समूहमा खेल्ने अवसर प्रदान गर्नुपर्दछ। यसले गर्दा उनीहरूमा सामाजिक भावनाको विकास हुन्छ। विभिन्न किसिमका पत्र पत्रिका, चित्रकथा आदि पढ्ने बानीको विकास गराउनु पर्दछ। मानव वृद्धि र विकास बीचको अन्तर सम्बन्ध लेख्नुहोस्। मानव वृद्धि र विकासको अन्तर सम्बन्ध, Interrelationship of human growth and development. मानव विकासका लागि वृद्धिको आवश्यकता पर्दछ। बालक जन्मनासाथ हिँड्न, बोल्न आदि सक्दैन किनभने उसमा सो कार्य गर्नका लागि वृद्धि भएको हुँदैन। जब बालकको शरीरका हात खुट्टाको विकास हुन्छ तब मात्र ऊ हिँड्न सक्दछ। हिँड्न सक्नु विकास हो भने हात खुट्टाको आकार र लम्बाइ बढ्नु वृद्धि हो। यसबाट वृद्धि र विकासको सम्बन्ध प्रष्ट हुन्छ। विकास नभए पनि वृद्धि हुन्छ तर विकास बिनाको वृद्धिको कुनै अर्थ छैन। जस्तै बालकको हात, खुट्टाको लम्बाइ र मोटाइ बढेर पनि हिँड्न सकेन भने त्यस्तो वृद्धिको कुनै अर्थ छैन। हर्लकका अनुसार वृद्धि शब्दले परिमाणात्मक परिवर्तनहरू आकार र संरचना बदल्नुलाई बुझाउँछ र विकास शब्दले गुणात्मक परिवर्तनहरूलाई बुझाउँछ। यसले व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक, बौद्धिक आदि सम्पूर्ण पक्षहरूको विकासलाई बुझाउँछ। वृद्धिको अभावमा मानव विकासको प्रक्रिया अगाडि बढ्न सक्दैन।